यो सकौँ क्वेसन के जाने यसमा
होइन, ठिक छ, मैले बुझेँ।
के भए जस्तो मैते गर्ने बेलामा, त्यो पूजा सके मैते गर्ने बेलामा जति बेला विकास दाले न्यारेट गर्नुहुन्थ्यो, मैले त यसमा तपाईँले पर्फर्म गर्दाखेरि चाहिँ मैले देख्यो भन्थेँ, अनि म खालि राइटरलाई मात्रै हेर्थेँ होइन। अनि उहाँले जुन कन्भिक्सनले त्यो न्यारेट गर्नुहुन्थ्यो म त्यो एडप्ट गर्न ट्राई गर्थेँ होइन। यो फिल्ममा पनि गरेको मैले फर्स्ट प्लिज गर्नुपर्ने त अडियन्सभन्दा पहिला डिरेक्टरलाई होइन। उहाँले मलाई भन्नु हुँदाखेरि चुरोट यसरी खान्छ त्यसले भन्नुहुन्थ्यो नि त होइन। अनि म अन्त खोज्दिनँ क्या, म उहाँलाई खुसी बनाए त मेरो जागिर पाकिहाल्यो नि त होइन। उहाँले के खोज्नु भएको छ त भन्दा चुरोट यसरी खान्छ त्यसले भनिसकेपछि that's it, मैले हेरेको उहाँलाई मात्र।
एउटा एक्टर चाहिँ डिरेक्टरप्रति लोयल हुनुपर्छ कि अडियन्सप्रति?
अडियन्स त सबैजना हामीहरू त ओभरअल अडियन्सलाई खुसी बनाउन नै त हो होइन।
Such a great question.
तर अब जब डिस्क्रिप्सनमा त म त डिरेक्टरप्रति नै लोयल हुनु पऱ्यो, साइन गरेको त मैले त उहाँहरूको कामको लागि त
डिरेक्टरलाई क्वेसन, सबैले उहाँले म पिताम्बर भनेर हाल्नु, तर ट्रेलर हेर्दा त उहाँ पिताम्बर जस्तो लाग्छ।
हो,
भनेपछि अझै फिल्म हेर्नै पर्ने भयो तपाईँले।
के हो
त्यो चाहिँ सिनेमा नै हेर्नुपर्छ। पिताम्बर हामीले स्पेसिफिक नाममा इन्डिकेट पनि गरेका छैनौँ। अहिलेको दिनमा चाहिँ पिताम्बर भनेको एउटा पावरलाई इन्डिकेट गरेका छौँ। अनि हाम्रो सामान्य रिसर्च अनुसार चाहिँ पिताम्बर विष्णुलाई पनि मान्दो रहेछन् होइन। अनि एउटा पावर र संहारकर्ता, सबै गर्न सक्ने क्षमता भएर विष्णुलाई हरेक युगमा जन्म लिनुहुन्छ। अब कल्की अवतार आउनै बाँकी छ भन्छन् होइन। त्यस्तै हामीले सिम्बलाइज गर्दा चाहिँ हामीभित्र पनि पिताम्बर छ है। त्यो अब पात्रको नाम पनि हुनसक्छ, सिनेमामा केही पनि हुनसक्छ, तर we all are Pitambar भनेर चाहिँ एउटा भनौँ न एउटा पब्लिसिटीको हामीले सानो एक्सपेरिमेन्ट गरेको, यसले बज क्रिएट गरेको मात्रै हो
तपाईँको क्यारेक्टरलाई भगवान्का विभिन्न रूपहरूसँग जोडिएको मात्रै हो कि सिनेमामा पनि त्यो कथालाई जोडिएको छ?
होइन। हामीभित्र त भगवान्, राक्षस, दानव, मानव सबै हामीभित्रै छ अहिले त होइन। कहाँ कहाँ लोकमा जानै पर्दैन, सिनेमाभित्र पनि त्यो छ। तर हामी एकदम स्पेसिफिक त्यो एरामा गएर भगवान्सँग रिलेट गर्न त कसैले नदेखेको एरामा त जानै सकिँदैन, सुनेको मात्रै हो होइन। तर हामीभित्र हुने एन्जल र डेभिललाई चाहिँ सँगसँगै लाने कोसिस चाहिँ गरेका छौँ।
के अरे अब मैले यता जोडेँ, म क्रमशः आउँछु। सिनेमामा एक्सन सिनेमाहरूमा एक्सन सँगसँगै क्राइमहरू सिनेमाहरूमा चाहिँ नायिकाहरूको पनि त्यति ठुलो भूमिका हुन्छ, उनीहरू पनि प्यारलल रूपमा जानुपर्छ। अभिनय मात्रै, यसमा त नाच्ने मात्रै हुँदैन, त्यत्तिकै पावरफुल हुन्छ नायिकाहरूको भूमिका। तपाईँ दुईजनाको भूमिका एक्सनसँग यो 6-7 भाइसँग काम गर्दाको भूमिका, त्यो चुनौतीहरू बुझौँ न कस्तो हुँदो रहेछ।
अब एउटा मल्टी स्टार प्रोजेक्टमा भएपछि होइन, धेरै अब हजुरले भने जस्तो स्क्रिन टाइम त्यो कम होला कि रोल जस्तो क्वेसन आउँछ नि। तर मैले सुरुमा स्क्रिप्ट पढेदेखि नै मलाई चाहिँ मेरो रोल एकदम इम्प्याक्टफुल र स्ट्रङ लागेको थियो क्या, इभन मोर स्ट्रङ then मेरो प्रिभियस प्रोजेक्ट होइन। अनि त्यही हो, अब I feel like सबैजनाको क्यारेक्टर, म, सुपुष्पा दिदी होइन, अरूको पनि क्यारेक्टर यस्तो इम्पोर्टेन्ट छ कि एकजना पनि यो स्क्रिप्टमा भएन भने चाहिँ स्टोरी नै कम्प्लिट हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ।
तपाईँहरूले चाहिँ कतिको तयारी गर्नुभयो त्यो फिजिकली र मेन्टली दुइटै त्यो उसको एक्सनहरूको उहाँहरूले?
ए मैले चाहिँ अब म त अलिक पछि नै भित्रिएको थिएँ प्रोजेक्टमा होइन, लाइक फ्लोरमा गइसक्नु भएको थियो। अनि I feel like म फ्लोरमा गएको 3 दिन अगाडि जस्तो स्क्रिप्ट पाएको थिएँ होइन। सो जति सक्दो मेहनत, जति सक्दो प्रिपेरेसन चाहिँ गरेँ त त्यही 3 दिनमा, त्यही नै हो।
सुपुष्पाजीको त बन्दुकै बोकेको छ पुरै, हेर्दाखेरि उहाँको एक्सनै छ। तपाईँको चाहिँ एक्सन अनुभव सुनौँ न अलिकति यसमा चाहिँ। तपाईँले भन्नु पनि भएको थियो अस्ति एउटा इन्टरभ्यूमा फर्स्ट टाइममै म यसरी आएको भनेर एक्सन जनरामा चाहिँ अरू र यसमा
होइन, एक्सन जनरमा भन्नाले पहिला मैले एउटा मुभी त गरिसकेँ रणवीर, मेरो डेब्यू मुभी नै एक्सन जनरकै थियो, रिभेन्ज नै थियो त्यसमा पनि। यसमा त्योभन्दा अझै डिफ्रेन्ट होला होइन, ठाउँमा कथा डिफ्रेन्ट होला, तर जनर त सेम नै थियो। त्यो भनेको होइन, मैले चाहिँ एक्सन मुभीमा चाहिँ मलाई लिटरली एक्सनै गर्नु मन छ भनेर चाहिँ भनेको थिएँ मैले। तर यसमा चाहिँ मेरो रोल दिव्याले भने जस्तो एकदमै पावरफुल थियो। अनि मैले पहिला पहिला गरेको प्रोजेक्टहरूभन्दा धेरै नै डिफ्रेन्ट छ। यसको सेट पनि डिफ्रेन्ट छ, क्यारेक्टरलाई अलिकति ऊ छैन क्या, झट्ट मान्छेले देख्दाखेरि प्रेडिक्ट गर्न नसक्ने खालको अनप्रेडिक्टेबल क्यारेक्टर छ क्या। अनि त्यो चाहिँ मलाई मन परेको हो। अनि फर्स्टमा मलाई नेरेसन गर्ने बेलादेखि नै त्यो क्यारेक्टरै मन पऱ्यो फर्स्टमा त, अनि त्यसपछि पछि होल स्क्रिप्ट मन परेरै गरेको हो यो मुभी चाहिँ मैले त्यसरी।
यस्तो सिनेमामा त प्यारालल नायकहरूको जत्तिकै अभिनय पनि त्यत्तिकै पावरफुल भएर नायिकाहरू जानुपर्छ, तयारी अलिक बढी नै गर्नुपर्छ होला। के के हो खास,
तयारी गर्न मेरो क्यारेक्टर लागि चाहिँ मलाई अलिकति मेन्टल्ली चाहिँ गाह्रै भएको थियो।
कस्तो कस्तो गाह्रो भयो?
कसरी भन्ने त्यो त कस्तो नगरिरहेको क्यारेक्टर, अनि यो क्यारेक्टरलाई अब मैले ठ्याक्क देखाउनु पर्दा डिफ्रेन्ट डिफ्रेन्ट सेडमा देखाउनु पर्यो एउटै स्क्रिनमा।
अनि अलिक गाह्रो चाहिँ गाह्रो नै थियो,
प्रीमा गऱ्यौँ नि त तिमीले।
इमोसनल्ली र मेन्टल्ली चाहिँ एकदम गाह्रो थियो। प्रीमा चाहिँ मैले गरेँ धेरै, फिजिकली चाहिँ मलाई त्यति गाह्रो भएन अनेस्टली भन्नुपर्दा, तर मेन्टल्ली र इमोसनल्ली चाहिँ एकदमै गाह्रै भएको थियो,
फिजिकली वर्कसपमा तयारी गरिरहेको थियो होला।
गरिरहेको थियो। अनि दिदी हुनुहुन्थ्यो, त्यो भएर धेरै सजिलो भयो। हजुर।
सौगात सरलाई मैले जिज्ञासा राखेँ, तपाईँको त यो किसिमको भूमिका त धेरैमा गरिसक्नु भएको छ, ती धेरैमा गरेका मध्ये डिफ्रेन्स पिताम्बर चाहिँ के हो त?
हजुर, के फरक भन्न खोज्नु भएको यसमा चाहिँ?
हजुर हजुर, किन तपाईँले भूमिगत प्रहरीको सिआइडी टाइपको नै होला कि अथवा त्यो किसिमको कपको भूमिका, एउटा प्रहरी अधिकारीको भूमिका त धेरै नै गरिसक्नु भएको छ।
अब त्यही यसमा कसरी मैले भन्नु, तर अब अहिलेको लागि चाहिँ म यति भन्न सक्छु कि जस तपाईँले हेरिरहेको मेरो क्यारेक्टरहरू जस्तो चाहिँ ठ्याक्कै छैन। यो चाहिँ ठ्याक्कै यस्तो तिमीले केमा गरेछौ भनेर भन्दाखेरि चाहिँ त्यो फिल्म हेरिसकेपछि चाहिँ नि गाह्रो हुन्छ होला, त्यस्तो चाहिँ छैन। यस्तै खालको क्यारेक्टर चाहिँ अब कपको त अब भनौँ धेरै गरियो होला होइन, पुलिसको अथवा होइन आर्मीहरूको यस्तो क्यारेक्टरहरू मैले धेरै गरेको छु। तर भनौँ न कथा फरक छ, यसको सोचहरू फरक छन् होइन, यो परिस्थितिहरू फरक छन् एकदमै। र हेर्दाखेरि पनि त्यो त्यस्तो अरू कुनै जस्तो छैन हेर्दाखेरि पनि, र सोच पनि तिनीहरूभन्दा फरक छ। अहिले
तपाईँलाई त इजी भयो होला है, आफ्नै परिवेश, आफ्नै गाउँ, आफ्नै क्षेत्र, जन्मेको हुर्केको ठाउँ, त्यो एरियामा सुटिङ भएको छ, त्यहीको भाषा पनि लगभग त्यही छ, त्यसले कतिको फाइदा पुर्यायो?
फाइदा होइन, आफ्नो गाउँमा अब गर्न इच्छा चाहिँ नि अब हुने रहेछ होइन, मेरो आफ्नै गाउँमा गरौँ भन्ने चाहिँ जस्तो हुन्छ। आफ्नो गाउँमा यतिका वर्ष भयो, नजिक नजिक मैले गरेको थिएँ, तर ठ्याक्कै परासीमै चाहिँ मैले गर्ने मौका चाहिँ त्यसरी पाएको थिएन। अब सजिलो त अब के भन्नु, मलाई गर्मीमा त्यतिकै गाह्रो हुन्छ होइन।
छोराहरूले दिइरहेको
मैले पहिला पनि भने गर्मीको महिनामा म एकदमै गाह्रो हुन्छ मलाई चाहिँ। तर म जन्मिएको चाहिँ परासीमै हो, तर पनि म पर्सनली आफू मलाई र आमालाई भनौँ न दुईजना चाहिँ नि एकदमै गर्मी सहन नसक्ने, तर परासीमै बसेको। अनि अब त्यो हिसाबमा ठिक छ। तर अब अरू त मेरो लागि फिल्म भनेको जहिले पनि एकदमै रमाइलो होइन, यति रमाइलो मलाई अरू कसैमा लाग्दैन। त्यो भनेपछि मैले पक्कै पनि रमाइलो गरेँ होला आफ्नै ठाउँ। सजिलो भनेर त्यस्तो अरू ठाउँभन्दा त्यस्तो सजिलो भन्ने पनि होइन होइन, त्यस्तो पनि होइन कि आफूलाई चाहिँ नि एक खालको आफ्नो ठाउँमा पनि मैले गरेँ, एउटा फिल्म चाहिँ गरेँ भन्ने जस्तो मात्रै नै हो। सजिलो त अब गर्मीको समय थियो,
सजिलो भनेको बेला बेलामा पार्सल आउँथ्यो, के के घुङ्गी सुङ्गी के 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 पार्सल आउँथ्यो, त्यही हो।
त्यो आउँथ्यो। अब आफ्नो ठाउँ भएपछि एउटा भनौँ न आनन्द चाहिँ लाग्छ।
तपाईँलाई त त्यो स्कुल गए जस्तै लाग्यो होला, साइकल कि त्यस्तै खालको छ, त्यही ड्रेस छ पहिलाकै, त्यो त पुरानो रिकल धेरै भयो होला है।
त्यो ठाउँहरू जहाँ मैले अब साइकल चलाएको देख्नु, त्यो ठाउँमा मैले अब कतिचोटि साइकल चलाइसकेको थिएँ त्यसरी नै होइन। ड्रेस फरक थियो होला, कपाल फरक थियो होला, तर धेरै त्यस्तो धेरैचोटि याद भयो त्यो ठाउँहरू हिँड्दाखेरि। त्यो बाटो जहिले पनि हामी रेगुलर जाँदाखेरि त्यही बाटो हामी सुनौलदेखि परासी रेगुलर आइराख्ने गइराख्ने होइन, त्यो बाटो हेर्दाखेरि चाहिँ नि आफूलाई फिल हुन्थ्यो, पहिलाको यादहरू चाहिँ नि आउँथ्यो।
तपाईँको विशेषता भनेको हरेक सिनेमामा एउटा फरक क्यारेक्टर टिप्नुहुन्छ, समाजमा देखेको काहीँ न काहीँ तपाईँले एडप्ट गरिहाल्नुहुन्छ। यसपालि पनि एडप्ट गर्न भ्याउनु भयो कि के भयो, कस्तो रह्यो यसपालिको यात्रा चाहिँ?
ठ्याक्कै तपाईँहरूलाई अब भनौँ न यो मान्छेको भनेर चाहिँ नि म होइन त्यसरी चाहिँ नि भन्न त्यस्तो मैले भ्याइनँ कि यही मान्छेको गर्छु। कुनै कुनैमा हुन्छ त्यस्तो, धेरै जस्तोमा छ मेरो यो साथीको हो, यो अङ्कलको हो होइन, यो म परासीमा त्यो भेटिराख्ने एकजना दाईको हो भन्ने हुन्थ्यो। तर यसमा चाहिँ नि ठ्याक्कै त्यस्तो थिएन।
Light, camera, action.
सिनेमामा प्रवेश जो पनि गर्न सक्छ, खेल्न जो पनि सक्छ, बनाउन जो पनि सक्छ, तर टिकिरहन जो पनि सक्दैन।
म खालि के भन्छु, तपाईँको जुन जर्नी छ, कि तपाईँले जुन डिसिजन गर्नुभएको छ त्यो नै एक किसिमको अरूभन्दा फरक पृथक हो। सिनेमा पढ्छु, सिनेमा मेकिङ पढ्छु भनेर जुन आउनुभएको छ त्यो नै एउटा तपाईँको एउटा साहस हो र त्यो साहसलाई पछिसम्म लानुहोस्।
यदि तपाईँहरू फिल्म मेकिङ र सिनेमाटोग्राफी सिक्न खोज्दै हुनुहुन्छ भने कान्तिपुर फिल्म एकेडेमी तपाईँहरूको लागि बेस्ट फिल्म स्कुल हुनसक्छ।
Let's welcome Rajesh Hamal.
कान्तिपुर फिल्म एकाडेमीको स्थापना हुनु भनेको एकदमै एउटा अवसर हो।
Mr. Prakash Puri from Kantipur Film Academy. They came to us and I could see the sincerity and the passion in their eyes, as good as I had in 1990s. So they want to do something. So we are ready, we are here, we have come here to help them. Whatever the help they would want from us, we are there.
राम्रो गर्नुहोस् है, हामी छँदैछौँ तपाईँहरूसँग।
प्यासनेट हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस् र एक भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
Kantipur Film Academy.